आदरणीय युट्युबर बन्धुहरू, तपाईलाई आजको कार्यक्रममा स्वागत छ। आज हामी चाहिँ वर्डप्रेसलाई कसरी आफ्नो कम्प्युटरमा इन्स्टल गर्ने भन्ने सिक्न गइरहेका छौँ। सर्वप्रथम तपाईहरुले वर्डप्रेस डाउनलोड गर्नुपर्ने हुन्छ। वर्डप्रेस डाउनलोड गर्नको लागि चाहिँ wordpress.org मा गएर त्यसको होम पेजमा नै डाउनलोडको दुईटा लिङ्क छ। माथिपट्टिको लिङ्कमा क्लिक गर्नुभयो भने हुन्छ र यो तलपट्टिको लिङ्कमा क्लिक गर्नुभयो भने हुन्छ। तपाईहरुले जुनमा क्लिक गर्दा पनि वर्डप्रेसको लेटेस्ट भर्सन डाउनलोड गर्न सक्नुहुन्छ। अब वर्डप्रेसको यहाँ क्लिक गरेर डाउनलोड गरिसकेपछि तपाईलाई एउटा यस्तो वर्डप्रेसको जिप फाइल आएको हुन्छ। यो जिप फाइल आएपछि यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट here गर्नुहोस्। अनि एक्सट्र्याक्ट गरेपछि यस्तै एउटा फाइल फोल्डर बन्छ। यो फोल्डरभित्र विभिन्न फाइलहरू हुन्छ। तपाईले यो फाइल चाहिँ कपी गर्नुहोस्। कपी गरेर यो फाइललाई चाहिँ आफ्नो ज्यामभित्र हाल्नुपर्छ। ज्याम चाहिँ हाम्रो लोकल डिस्कको सी भित्र छ। सीमा चाहिँ ज्याम भन्ने फोल्डर छ। ज्याम भन्ने फोल्डरभित्र चाहिँ एचटीडक्स भन्ने एउटा फोल्डर छ। तपाईले त्यहाँ लगेर हालिदिन सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। यो पेस्ट गरिसकेपछि तपाईले आफ्नो ब्राउजरमा गएर localhost/phpMyAdmin type गर्न सक्नुहुनेछ। phpMyAdmin type गरेपछि यस्तो टाइपको एउटा पेज खुल्नेछ र तपाईले डाटाबेसमा क्लिक गर्नुपर्ने हुन्छ। डाटाबेसमा क्लिक गरिसकेपछि यहाँ क्रिएट टेबल छ। क्रिएट टेबलमा चाहिँ एउटा वर्डप्रेसको हामीले कुनै डाटाबेस क्रिएट गरौँ। वर्डप्रेसको डाटाबेसको नाम वर्डप्रेस नै होस्। डाटाबेसको नाम वर्डप्रेस नै होस्। यो तपाईले आफ्नो इच्छा अनुसारको डाटाबेसको नाम दिन सक्नुहुन्छ। क्रिएटमा क्लिक गरौँ। क्रिएटमा क्लिक गरिसकेपछि वर्डप्रेसको एउटा डाटाबेस क्रिएट भएको छ। यो डाटाबेसमा अब तपाईले यसलाई प्रिभिलेजहरू दिन सक्नुहुनेछ। अब जस्तै प्रिभिलेज दिनको लागि चाहिँ यहाँ आओस् छ प्रिभिलेज अप्सन। प्रिभिलेज अप्सनमा गएर तपाईले यो चाहिँ रुटको लागि चाहिँ पुरै प्रिभिलेज छ, अल प्रिभिलेज पहिल्यै छ। अब तपाईले कुनै युजर राख्नु नै सक्नुहुनेछ। यदि युजर राख्नु भएन भने चाहिँ युजर रुट हुन्छ र पासवर्ड खाली हुन्छ। तपाईले अब जस्तै एउटा कुनै युजर थप्न चाहनुभयो भने यहाँबाट थप्नु सक्नुहुनेछ। तर म चाहिँ अहिले युजर नराखिकन यत्तिकै रुटबाट नै इन्स्टल गर्दैछु। त्यही भएर तपाईले चाहिँ अब वर्डप्रेस इन्स्टल गर्नको लागि चाहिँ localhost/WordPress WRDPRESS। यो वर्डप्रेस भनेको चाहिँ तपाईको यो एचटीडक्सभित्र भएको यो वर्डप्रेस फोल्डर हो। तपाईले यो फोल्डरलाई रिनेम गरेर आफ्नो चाहेको नाम पनि राख्न सक्नुहुनेछ। यदि तपाईले नाम परिवर्तन गर्नुभयो भने त्यो परिवर्तित नाम चाहिँ यहाँ राख्नुहोला। अब इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि अब वर्डप्रेसको सेटअप गर्ने प्रक्रिया सुरु हुन्छ। अब तपाईले यहाँबाट भाषा छनौट गर्न सक्नुहुन्छ। यहाँ मध्ये धेरै नै भाषाहरू छन्। अब तपाईलाई कुन भाषामा इन्स्टल गर्न इच्छा छ त्यही भाषामा गर्नुहोस्। म चाहिँ इङ्ग्लिस भाषामा इन्स्टल गर्छु। कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब let's गोमा क्लिक गर्नुहोस्। पुनः वर्डप्रेसको डाटाबेसको नाम वर्डप्रेस छ। युजर नेम चाहिँ हाम्रो अहिले हामीले कुनै युजर नबनाएको हुनाले रुट छ। पासवर्ड चाहिँ अब रुटको लागि कुनै पनि हुन्न, खाली हुन्छ। डाटाबेस चाहिँ हाम्रो लोकल होस्ट हो, त्यही भएर लोकल होस्ट। यो टेबल प्रिफिक्स चाहिँ हामीले यत्तिकै छोडिदिउँ, ठिकै छ। हाम्रो डाटाबेसको लागि चाहिँ अब रन the install भन्ने अप्सन क्लिक गरौँ वर्डप्रेस इन्स्टलको लागि। यो अप्सन क्लिक गरिसकेपछि अब यहाँ तपाईँले आफ्नो वेबसाइटको टाइटल दिनुहोस्। अब जस्तै म चाहिँ यो चाहिँ it is a blog भनेर दिन्छु। अब यसको लागि एउटा युजर नेम तपाईँले जुन लगइन गर्नको लागि चाहिन्छ युजर नेम, म अहिलेको लागि वर्डप्रेस नै हाल्छु। अब तपाईँलाई पासवर्ड चाहिएको हुन्छ, म पासवर्ड चाहिँ यही डिफल्ट पासवर्डै लिन्छु। अब इमेल चाहिन्छ, इमेल चाहिँ अहिले तपाईँले आफ्नो इमेल हाल्नुहोस्, म चाहिँ अहिले त्यत्तिकै एउटा इक्जाम्पल मात्र हाल्छु। अब तपाईँले यदि सर्च इन्जिनले तपाईँको वेबसाइटलाई इन्डेक्स गरोस् अथवा तपाईँको वेबसाइटलाई सर्च इन्जिन जस्तै गुगलहरू, बिङहरू, याहुहरू जस्तोमा सर्च गर्दाखेरि देखियोस् भन्ने चाहनुहुन्छ भने यसमा राइट लगाउनुहोस्।
यो बाई डिफल्ट राइटै हुन्छ, त्यही भएर मैले यत्तिकै छोडिदिएको छु र यसलाई इन्स्टल गरेको छु। पासवर्ड रिमेम्बर गरौँ। यति गरिसकेपछि तपाईँको वर्डप्रेस इन्स्टल भएको छ। अब तपाईँले आफ्नो ड्यासबोर्ड अथवा एडमिन प्यानलमा लगइन गर्न सक्नुहुनेछ। एडमिन प्यानलको लगइन गर्नको लागि यहाँ जानुहोस्। हाम्रो युजर नेम चाहिँ वर्डप्रेस छ, वर्डप्रेस। यसको पासवर्ड चाहिँ मैले अघि कपी गरेको थिएँ, त्यही छ। लगइन गर्नुहोस्। अब तपाईँले वर्डप्रेस इन्स्टल गरिसक्नु भएको छ। अब तपाईँको वेबसाइट तयार भइसकेको छ। अब तपाईँले आफ्नो वेबसाइट कस्तो छ भनेर हेर्नको लागि यहाँ माथि जानुहोस् अनि यहाँ क्लिक गर्नुहोस् र हेर्नुहोस्। तपाईँको वेबसाइटको स्वरूप यस्तो हुनेछ। धन्यवाद। अब अर्को भिडियोमा हामी वर्डप्रेस कसरी कस्टमाइज गर्ने, वर्डप्रेसमा कसरी पोस्ट हाल्ने र वर्डप्रेसमा कसरी युजरहरू क्रिएट गर्ने भन्ने आदि कुराहरूको बारेमा छलफल गर्नेछौँ। अहिलेको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।